हुन्छ हामीलाई थाहा छ। नयाँ करारको पहिलो पुस्तक, नयाँ करारको पहिलो पुस्तक मत्तीको पुस्तक। अनि मैले प्रभुलाई चिनेपछि, प्रभुलाई विश्वास गरेपछि सबैभन्दा पहिला पढेको पुस्तक मत्तीको पुस्तक। अनि सुरुमै यो के हो भनेर पढ्नु छोडेको पनि मत्तीको पुस्तक। किन भन्दाखेरि कसले पढ्ने, किन पढ्न, हैन? अब्राहमको छोरा दाउदको पुत्र भन्दै सुरु हुन्छ, यो सबै नेम लिस्ट हुन्छ। अनि यहाँनिर यो नामको अर्थ हामीलाई त्यति लाग्दैन। अनि त्यस पछाडि हामी पढ्न सुरु अन्त्य गरिदिन्छौँ। ए किन राख्या होला जस्तो पनि लाग्यो मलाई धेरैचोटि, हैन, यो नामको के काम होला भनेर। तर अहिले यसरी बुझ्दैछु, यो नामको यति महत्त्वपूर्ण छ जेनियोलोजी, है। तपाईँ को हो भनेर तपाईँलाई चिन्नको लागि तपाईँको तीन पुस्ते अहिले पनि ब्याङ्कमा पनि खोज्छ, हैन। हजुरबाको नाम के हो, अझ बोजूको नाम के हो, बुवाको नाम के हो, आमाको नाम के हो, तपाईँको नाम के हो, तपाईँको श्रीमती छ कि छैन, श्रीमान छ कि छैन। यी जेनियोलोजी एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। त्यसै गरिकन यो वंशज भन्ने महत्त्वपूर्ण कुरा हुँदो रहेछ आफ्नो आइडेन्टिटी फर्मेसन, आइडेन्टिटी चिन्नको लागि। त्यस कारणले गर्दाखेरि वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर गहिराइमा हामीले येशूलाई चिन्ने हो भने उहाँको वंशावली महत्त्वपूर्ण छ। के येशू ख्रीष्ट हामी जस्तै साधारण मान्छे हो त? उहाँ रेन्डमली जन्मेर मान्छेले पछ्याएर उहाँलाई क्रिस्चियनले ईश्वर, अरूले आफ्नो आफ्नो तरिकाले चिन्ने त्यो हो र भन्ने कुरा हुन्छ। तर जिनियोलोजीले हामीलाई यी सबै कुराहरू बुझ्न सहायता गर्छ। त्यस कारणले गर्दाखेरि मत्तीको पुस्तक जिनियोलोजीलेबाट सुरु भएको छ, भनेको वंशावलीबाट सुरु भएर यहाँ महत्त्वपूर्ण शिक्षा दिएको छ। सबैभन्दा पहिला हामी मत्ती 5 अध्यायको 1 देखि 12 लाई हामी पढ्नेछौँ। तपाईँले आफ्नो बाइबल ल्याउनु भएको छ भने पढ्नुहोला, यदि बाइबल छैन भने हाम्रो भक्ति सरलाई भेट्नुहोला, उहाँले लोगोज बुक सपदेखि किनेर ल्याइदिनुहुन्छ बिलसहित, है। मत्ती 5 अध्याय। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो। उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य हो तिमीहरू जसले मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्छन्, सताउँछन्, झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आउनुहोस् प्रार्थना गरौँ। पिता, यो तपाईँको वचन हो, हामीलाई तृप्त गराउनुहुने तपाईँ मात्रै हुनुहुन्छ। प्रभु, हामीलाई शुद्ध पानी चाहिएको छ। हामीलाई शुद्ध पानी जस्तै देखिने धेरै कुराहरूमा हामी हाम्रो तिर्खा मेट्न खोज्छौँ, हाम्रो इच्छामा, हाम्रो डिजायरमा, संसारको धन सम्पत्तिहरूमा, सेक्सुअल कुराहरूमा, संसारको इन्टरटेनहरूमा, मोज मस्तीमा। तर प्रभु तपाईँ पानी हुनुहुन्छ भनेर प्रभु तपाईँ मात्रै सेटिस्फाई गर्नुहुने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा हामीसँग बोल्नुहोस् तपाईँको वचनद्वारा। प्रभु हामीलाई तिर्खा दिनुहोस् ताकि हामी सेटिस्फाई हुन सकौँ। प्रभु येशूको नाम, आमेन।
मत्तीको पुस्तक अघि भने जेनिसले आफ्नो वचन दिनु भएन। 400 वर्ष परमेश्वरले आफ्नो वचन दिनु भएन। यसलाई साइलेन्स इयर पनि भनिन्छ। अनि इतिहासमा हामीले हेर्दै गर्दा यी कालखण्डमा परमेश्वरले धेरै कुराहरू गर्नुभयो, तर बाइबलमा हामी त्यो 400 वर्ष के के भयो भन्ने कुरा हामी देख्दैनौँ। 400 वर्षमा हामीले इतिहासमा हेऱ्यौँ भने परमेश्वरले संसारलाई प्रभु येशू ख्रीष्ट आउनको लागि तयार गर्दै हुनुहुन्छ। It's fullness of time. गलातीको 4 अध्याय 1 अध्यायको 4 पदले 4:4 भन्छ कि फुलनेस अफ टाइममा येशू ख्रीष्टले पुत्र येशू ख्रीष्ट पठाउनु भयो। विशेष गरी यहुदीहरूले मसीहलाई पर्खेको थिए। समस्या थियो, सबै पोलिटिकल समस्या, इकोनोमिक समस्याहरू, सामाजिक समस्याहरू प्रशस्तै थिए। सबैभन्दा धेरै मानिसहरू भोको थिए, किनभने परमेश्वर बोल्नु भएन। हामीलाई आज परमेश्वरको आवाज सुन्नको लागि हामीलाई धेरै कुराहरू छ। मोबाइलबाट हामीले वचन सुन्न सक्छौँ, बाइबल पढ्न सक्छौँ, धेरै कुरा छ। तर यी सबै कुरा नहुनु भने चर्चमा वचन बोल्ने मानिसहरू छ, सबै कुरा छ, यति हुँदा हुँदै धेरै भएर हामीलाई वास्ता नलागेको। तर यी सबै कुरा नहुँदा संसार कस्तो हुन्छ होला? Can you imagine? यति धेरै परमेश्वरको वचनको शक्तिले संसारलाई आफ्नो वचनले परमेश्वरले ह्यान्डल गरिराख्नु भएको छ, रै पनि संसार यति दुष्ट छ। यदि परमेश्वरले आफ्नो वचनै संसारलाई नदिनु भएको भए अझै कति दुष्ट हुन्थ्यो। आज हामी संसारमा देख्छौँ भलाइ होइन, समाजसेवा भन्छौँ है, हामीले उद्धार केन्द्र भन्छौँ, बाल स्याहार केन्द्र, अनाथालयहरू, वृद्ध आश्रमहरू, यी सबै कुरा येशूको शिक्षाको त्यो प्रेरितले गर्दा, प्रेरित त्यहाँको उहाँको शिक्षाको प्रेरित भएर सुरु भएको मानव सेवाहरू सबै। तर यी सबै कुरा नहुनु भने संसार कस्तो हुन्छ? तपाईँ हामी कतिको समाचार हेर्छौँ, यो जेफ्रिन भन्ने एउटा केस रहेछ। संसारमा एउटा जेफ्रिन भन्ने व्यक्तिले एउटा ठुलो टापु किनेर छ, एकदमै धनी मान्छे। अनि त्यो टापुमा यति आलिसान होटल निर्माण गरेको रहेछ त्यो टापुमा त्यो मान्छेले। अनि त्यहाँ चाहिँ संसारको जति प्रभावशाली व्यक्ति छ, ठुल्ठुलो व्यक्तिहरू, अनि डोनाल्ड ट्रम्पको नाम पनि आइरहेछ, मोदीको नाम पनि आइरहेछ, अहिले यो केस चलिराखेको छ, बिल गेट्सहरू, ठुल्ठुलो मान्छेहरू कोही पनि अछुतो रहेनन्। त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि सानो सानो बालबालिकाहरूलाई रेप गर्ने, अनि त्यहाँनिर एकदमै दुष्ट काम भएछ। अनि त्यो जेफ्रिन भन्ने मान्छेलाई पुलिसले पक्रेर जेलमा हालेको थियो, अनि जेलमै सुसाइड गरेर मर्यो। तर त्यो कति वर्ष अगाडि घटेको घटनाहरू अहिले फ्ल्यास भइरहेको छ। डोनाल्ड ट्रम्प, मोदी, यस्ता कुराहरू नाम आइरहेछ। भनेपछि संसार परमेश्वरको वचन सुनेन, नसुन्ने भयो भने अझै भ्रष्ट हुँदै जान्छ। अझ हामी विश्वासीहरूले यदि परमेश्वरको वचनप्रति हामीले हाम्रो कानलाई मन्द बनायौँ भने संसार झन् कस्तो होला। त्यस कारणले गर्दाखेरि यस्तै अवस्था थियो 400 वर्षको पिरियड। अनि परमेश्वरले मत्तीलाई नयाँ करार सुरु हुँदै गर्दाखेरि जिनियोलोजी, परमेश्वरको पुत्र तिमीहरूले पर्खिराखेको आशाको केन्द्र चाहिँ परमेश्वर चाहिँ मान्छे भएर आउनुभएको चाहिँ यो कारण आदमको सन्तान यो, त्यस पछाडि है अब्राहम, अब्राहम पछि दाउद हुँदै हुँदै 14 पुस्ताको हामी यहाँनिर पाउँछौँ। येशू ख्रीष्ट मात्रै संसारको सबैभन्दा ठुलो समस्याको समाधान हुनुहुन्छ भन्ने कुराहरू। अनि विशेष गरी मत्तीको पुस्तकलाई 5 खण्डमा विभाजन गर्न सकिन्छ, किनभने मत्तीले विशेष गरी यहुदीहरूले अनि सारा संसारको मानिसहरूले यो सत्यता बुझुन् भनेर त्यो मसीह ख्रीष्ट हुनुहुन्छ। तिमीहरूले पेन्टाटुक अथवा पञ्चपुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा खोजेको मसीह येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मान्छे भएर आउनु, तिमीहरूले टेरेनौ, तिमीहरूलाई बुझाउन मान्छे नै भएर आउनुभयो परमेश्वर भनेर उहाँले बुझाउन खोज्नुभयो। विशेष गरी यसको विषयमा यसलाई हामीले डिटेल रूपमा अब हामी हरेक हप्ता सिक्दै जानेछौँ मत्तीको पुस्तकमा। अनि मैले यसको प्रार्थना साथ नोट तयार पार्दैछु कि हरेक हप्ता मेरो पालोमा म मत्तीको पुस्तकबाट प्रचार गर्छु, जसरी एफिसीको पुस्तकबाट गरेँ।
तर आज मत्ती 5 अध्याय चाहिँ महत्त्वपूर्ण, यो बाइबल यो मत्तीको पुस्तकको 5 अध्याय डाँडाको उपदेश भन्छ। यसबाट हामी केही कुरा सिक्ने कोसिस गर्नेछौँ। येशूले आफ्नो चेलाहरूलाई छान्नुभयो अनि महत्त्वपूर्ण शिक्षाहरू दिनुभयो। येशू ख्रीष्ट नै इम्मानुएल, परमेश्वर हामीहरूसँग। अब परमेश्वर टाढा रहनु भएन, नदेखिने हुनुहुन्न, अनुभव गर्न नसकिने हुनुहुन्न। इम्मानुएल, परमेश्वर तिमीहरूसँग, परमेश्वर हामीसँग भन्ने कुरा मत्तीले धेरैचोटि दोहोऱ्याएको छन्। येशू ख्रीष्टले भिडलाई शिक्षा दिनको लागि अब डाँडामा जानुभयो। अब नेपाल जस्तो ठुल्ठुलो डाँडा भएको देश त पक्कै इजरायल छैन, तर अलिकति अग्लो ठाउँमा जानुभयो, उक्लनु भयो। किन भन्दा धेरै मान्छेहरू थिए, विशेष गरी चेलाहरूलाई शिक्षा दिनको लागि। अनि चेलाहरू उहाँ कहाँ आए अनि उहाँले मुख खोलेर शिक्षा दिन लाग्नुभयो। अनि यो शिक्षाहरू के थियो भन्दा विशेष गरेर 8वटा कुराहरू। धन्य आत्मामा दीन हुनेहरू, दीन भने के हो? दुखी, आत्मामा दुखी हुनेहरू। धन्य शोक गर्नेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाएका र तिर्खाएका निम्ति, धन्य दयावन्तहरू, दया हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू। यो धन्य भन्ने शब्द प्रयोग गरेको छ पटक पटक। धन्य भनेको नेपालीमा आशिषित व्यक्ति त्यो हो भनेको रहेछ। मकरियस भन्ने शब्द आशिषित व्यक्ति त्यो जो चाहिँ आत्मामा दुखी हुन्छ। धन्य आत्मामा दीन हुन्, किनभने स्वर्गको राज्य तिनीहरूको हो। जबसम्म मान्छेले म ठिक छु, म जान्ने छु, म राम्रो छु, मलाई सबै कुरा आउँछ, को छ मभन्दा जान्ने, कसले मलाई सिकाउने, जब यस्तो कुरा हाम्रो मनमा आउँछ अनि सक्यो। यसो भन्दै गर्दाखेरि फेरि आफैलाई एकदम इन्फेरियर ठान्ने पनि होइन, त्यस्तो भनेको होइन, तर आत्मामा दीन भोको, आत्मामा चाहिँ दुखी हुने, म एउटा पापी, म क्षुद्र व्यक्तिलाई प्रभु तपाईँको दया चाहिन्छ, म पटक पटक गल्ती गर्छु, कमजोरी छु, मलाई तपाईँको सहायता चाहिन्छ। धेरैचोटि यो लेभलमा पुगिँदैन, सबै ठिकठाक छ जस्तो लाग्छ, तर वास्तवमा हामी कोही पनि, एकजना पनि पर्फेक्ट छैनौँ। हामीमा सबैमा कमजोरी छ। बाइबलले क्लियर भन्छ, सबैले पाप गरेका छन्, हामी सबै पापी सन्तानहरू, आदमको सन्तानहरू, हाम्रो जिनियोलोजी त्यहाँबाट बग्दै आउँछ, तिनीहरूकै सन्तानहरू। अनि हामीमा दुष्टता छ, त्यो कुरा स्वीकार गर्नुपर्छ। प्रभु यो दुष्टता मबाट हटाउन तपाईँको सहायता चाहिन्छ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। सबैभन्दा धेरै तपाईँ आफैलाई थाहा छ तपाईँको मनमा कतिवटा राम्रो कुरा छ, कतिवटा नराम्रो कुरा आउँछ भन्ने कुरा अरूलाई थाहा हुँदैन। त्यसै कारणले येशूले भन्दै हुनुहुन्छ, त्यो मानिस आशिषित हो जसले म आत्मामा एकदमै कमजोर छु, दीन छु, त्यो मान्छे आशिषित हो भन्नुहुन्छ। तिमी आत्मामा, म एकदमै आत्मामा राम्रो छु भनेर घमण्ड गर्दा त्यसलाई आशिषित भनेको छैन। स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। मत्ती 18:3 पदमा भन्छ, जसले एउटा सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यो स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। येशूको शिक्षा फरक छ। हामीलाई संसारको शिक्षाले इन्फ्लुएन्स गरेको छ, प्रभाव पारेको छ। तैछाड मैछाड को खतरा भन्ने होडबाजी छ। अनि त्यस्तै हाम्रो फिलोसफी, हाम्रो थट्स, हाम्रो वर्ल्ड भ्यू पनि बन्दै गर्दाखेरि यो प्रभु येशूले आज भन्दै हुनुहुन्छ, आत्मामा भोक हौ, तिमीलाई सहायता चाहिन्छ। त्यो मान्छे चाहिँ आशिषित हो। सायद म आशिषित हुँदिनँ भन्ने कोही हुनुहुन्न होला। सबैलाई आशिष मनपर्छ। त्यो परमेश्वरले हामीलाई आशिष दिनैको निम्ति बोलाउनु भएको, उहाँले आशिष दिनको निम्ति हामीलाई बोलाउनु भएको। आत्मामा दुखी, मलाई तपाईँको सहायता, म पापी, मलाई तपाईँले प्रेम गर्नुभयो, त्यस कारणले आत्मामा दुखी हुनेहरू आशिषित हो। पद 4 तपाईँले भन्नुभयो, हेर्नुभयो, धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन्। शोक गर्नेहरू, म यस्तो व्यक्ति, मलाई तपाईँको सान्त्वना। हामीलाई विभिन्न पीडाहरू छ मनको। अनि मैले धेरै मेरो साथीहरू मलाई एकदम टेन्सन, म अलिकति रक्सी खाएर आउँछु, चुरोट खाने, गाँजा खाने, हुँदा हुँदा त आफै डक्टर भएर सुई हाल्ने पनि हुँदो रहेछ। सान्त्वना खोजेको नि, तर गलत ठाउँमा खोजेपछि के गर्ने? धेरै मेरो एक दुईजना साथीहरू मसँगै मेरो दौतारीहरू मरिसक्नुभयो। सान्त्वना उनीहरूले अरू ठाउँ खोजे। त्यस कारणले गर्दा अघि मैले भने आशा खोजे। यहाँनिर येशूले अनौठो आशाको कुरा गर्दै हुनुहुन्छ। आशा थिएन। इजरायलीहरूको हिस्ट्रीमा तपाईँले हेर्नु भने अस्सुरीहरूले उनीहरूलाई क्याप्चर गरे। जब जब इजरायलीहरूलाई परमेश्वरले छान्नुभएको थियो, म तिमीद्वारा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु, तिमीलाई आशिष दिनेलाई आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। तर इजरायलीहरू एकैछिनमा डाइभर्ट हुन्थ्यो क्या, अनि परमेश्वरमा गनगन गर्ने, नगर्ने काम गर्ने, अनि के हुन्थ्यो, क्याप्चर गरेर परमेश्वरलाई नचिन्ने मान्छेहरूको हातमा दिनुहुन्थ्यो। पटक पटक त्यस्तो भयो। जब पाप गर्छन्, जब अनि पुरानो करारमा आज्ञा पालन, जब आज्ञा पालन गर्दैन तिनीहरूलाई श्राप हुन्थ्यो। तर परमेश्वरले अनुग्रह गर्नुभयो येशू ख्रीष्टमा हामीले आज्ञा पालन कहिले कहिले नगर्दा पनि उहाँले क्षमा दिएर फेरि ट्र्याकमा ल्याउनुहुन्छ। अनि त्यस पछाडि असेरिया, त्यो बेबिलोन, त्यस पछाडि ग्रिस है। हिस्ट्रीमा तपाईँले यो म क्रिस्चियन भएर यसो यो गरे मिलाउनु खोजेको होइन, तपाईँले सेकुलर हिस्ट्रीमा पढ्नु भने यो घटनाहरू ग्रिस पछाडि रोम आयो। रोमी येशू ख्रीष्ट आउनु हुँदाखेरि रोमीहरूले सारा साम्राज्यहरू उनीहरूले अधीन गर्दै थिए, इजरायलीहरूलाई पनि, यहुदीहरूलाई। अनि आशा थिएन। येशूले अनौठो आशाको कुरा गर्नुहुँदैछ। सुसमाचार, the gospel of Jesus Christ, येशू ख्रीष्टको सुसमाचारद्वारा यो अनुग्रह पायौँ। 5 पदमा धन्य नम्रहरू, तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्रहरूलाई उहाँले अधिकार दिनुहुनेछ। यो पनि हाम्रो लागि एकदमै गाह्रो छ, तर संसारका मानिसहरूले यो प्रिन्सिपललाई एकदमै अनुसरण गरेर राज्य गरेको भन्छ है। हाम्रो महात्मा गान्धीले ब्रिटिसहरूलाई तिनीहरूको साम्राज्यमा हटाउनको लागि उसले अहिंसाको राजनीति गरे भन्छ। अनि तर यो पदले उनलाई इन्फ्लुएन्स गर्यो। उहाँ विश्वासी थिएन, तर उसले यसलाई प्रिन्सिपल बनायो, किनभने पृथ्वीको अधिकार पाउनेछ। धेरैचोटि हामीलाई, म आफैलाई पनि गाह्रो हुन्छ। अनि हाम्रो परिचय के हो भन्दा सबैले पाप गरेका छौँ, हामीमा नराम्रो कुराहरू आइरहेको छ, अनि हामीलाई एकदमै खतरा छु जस्तो लाग्नु पनि सक्छ। त्यो चाहिँ भ्रम मात्रै हो। तर नम्रलाई परमेश्वरले अधिकार, यो नम्र भनेको कस्तो खालको होला? What do you think? यो नम्र भनेको कस्तो? हजुर जय मसीह, हेलो जय मसीह भन्नु मात्रै होइन हजुर, यो व्यवहारमा नम्रताको कुराहरू है। त्यसकारणले अनौठो सत्यता चाहिँ के हो भन्दाखेरि यो नम्र, यो त एकदमै थर्काएर पो लिने हो त भन्छ होइन त। अझ के भन्छ भन्दा अधिकार त के गरेर लिने अरे, खोसेर लिने हो भन्छ होइन। हो त्यस्तो छ नि त हाम्रो शिक्षा। त्यही भएर खोसेर लिने हुँदाखेरि अस्ति आन्दोलनहरू हुँदाखेरि कतिजना गए, That was not good है। खोसेर लिने मरिन्छ क्या कहिले। त्यस कारणले गर्दाखेरि पृथ्वीको अधिकार, आफ्नै अधिकार खोज्दाखेरि नम्रतापूर्वक हामीले माग्यो भने त्यो पाइन्छ भन्ने कुराहरू। अनि परमेश्वरको, येशूले परमेश्वरको राज्यको जोड थियो। संसारले धन सम्पत्ति ख्यातिलाई महत्त्व दिन्छ, तर येशूले आत्मामा दीन हुनेहरूलाई धन्य भन्नुहुन्छ, आत्मामा भोको हुनेहरूलाई। 6 पदले भन्छ, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। यो बडो महत्त्वपूर्ण लाग्छ क्या। हामीले तिर्खा लागेको छ भने कोक खानुहोस्, अझै तिर्खा लाग्छ क्या। फेरि पानी नै खानुपर्छ, पानी नै खानुपर्छ। पानीको काम केहीले पनि गर्न सक्दैन, अरू केहीले मेट्न सक्दैन। मसँग धेरै पैसा छ, म महँगो खालको रक्सी खान्छु भन्दा हुँदैन। तिर्खा मेट्नको लागि पानी नै चाहिन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, म जीवनको पानी हो, मलाई खाने कहिले तिर्खाउने छैन। हामी नेपालीहरू वास्तवमा धार्मिकताको निम्ति भोकाएको छौँ। किन भोकाएको छौँ भन्दाखेरि हामी कोही एकदमै धर्म कर्म गर्ने, कोही मन्दिरमा कुद्ने, कोही तपाईँले देख्नुभयो अस्ति यो बुद्धिस्टहरू विशेष गरेर लम्पसार परेर खुट्टाहरू पिल्स्याउँदै त्यो है। उता म धादिङदेखि आउँदै गर्दाखेरि, चितवनदेखि आउँदै थिएँ, त्यहाँनिर दुई तिनजना बुद्धिस्ट मोङ्कहरू लम्पसार पर रोडमा यसरी हिँड्दै थिए क्या, झ्याप झ्याप। देख्नु भएको छ तपाईँ स्वयम्भूतिर जानु भने बिहान बिहान धार्मिकताको निम्ति भोकाको, that's not good होइन, त्यो राम्रै हो भोकाको, तर के हो भन्दा गलत पिएन त होइन, ठिक पानी पाएन, तिनीहरू सेटिस्फाई हुँदैन। धार्मिकता केहीले पनि साथीहरू, केहीले पनि हुँदैन क्या खासमा, तिर्खा मेट्दैन धार्मिक, अरू केहीले पनि मेट्दैन धार्मिकता। तपाईँले जति दान दक्षिणा, तपाईँले पूजा आराधना ठुल्ठुलो गरे पनि केहीले मेट्दैन, किनभने येशूले भन्नुभयो, म जीवनको पानी हो, मलाई पिउने कहिले तिर्खाउने छैन। कतिलाई लाग्दो म अरू ठाउँ पनि धेरै उपायहरू छ है, हाम्रो कल्चर हामीले मानिएको कुराहरू छ, मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा, तर त्यसले लास्टमा धोका दिएरै छोड्छ। अनि किन फेरि 10-15 वर्ष वेस्ट गर्ने, किन त्यो चाखिने? जीवनको पानी येशू नै तिर्खा मेट्ने हुनुहुन्छ भने किन ट्राई गरिने, किन वेस्ट गर्ने time? Do not waste your time. किनभने येशू ख्रीष्ट मात्रै जीवनको पानी जसले तृप्त गर्नुहुन्छ, हाम्रो सोललाई सेटिस्फाई गर्नुहुन्छ, हाम्रो आत्मालाई तृप्त पार्नुहुन्छ। येशू ख्रीष्ट जीवनको पानी। धार्मिकताको निम्ति भोकाउने, righteousness, hunger for the righteousness. यो मान्छेहरूलाई अनौठो लाग्छ, यो किन चाहियो, यतिखेर धार्मिकताको कुरा गर्ने हौ, अहिले त वैज्ञानिक युग हो भन्छ। तर परमेश्वरलाई धन्यवाद छ, जसले यस परमेश्वरलाई आदर गर्छ तिनीहरू नै संसारको प्रख्यात मान्छेहरू भएको छ। यहुदीहरू संसारमा हेर्नुहोस् त, उनीहरूले अहिले ल्यान्डको कुरा होइन, सानो कोठाबाट उनीहरूले राज्य संसारभरि गरिरहेको हुन्छ। जति नै अरूले मै हो भने पनि उनीहरूले रिमोटले संसार चलाइदिरहेछन्। उनीहरू परमेश्वरलाई नखोज्ने व्यक्ति होइन, उनीहरू अहिले पनि परमेश्वरलाई खोज्छन्। धेरै यहुदीहरू प्रभुमा येशू ख्रीष्टमा आएको छन्, तर उनीहरू सुरुदेखि नै धार्मिकताको निम्ति भोकाउने, तर कहिले कहिले उनीहरूले पनि पानीको साटो कोक पिइराखेका हुन्छन्। तर यस संसारमा त्यस कारणले गर्दा येशू ख्रीष्टलाई विश्वास गर्नु भने सिम्पल, हामीले जस्ट चर्च जाने, एउटा धर्म मान्नुपर्छ, गइदिउँ न त, रीतिविधि गर्नुपर्छ, that is not धार्मिकता। परमेश्वरसँगको सम्बन्ध, राइट रिलेसनसिप विथ गड, त्यो इस्टाब्लिस, हाम्रो बिग्रिएको सम्बन्धलाई येशू ख्रीष्टद्वारा फेरि परमेश्वरसँग जोड्दै जोड्न येशू ख्रीष्ट माध्यम बन्नुभयो। उहाँलाई अझै चिन्न, पावलले भन्छन् येशू ख्रीष्टको पुनरुत्थानको शक्तिलाई म बुझ्न सकौँ। त्यो तृष्णा। पावल आफैमा ज्ञानी, आफैमा बुद्धिमान, फारिसी, शास्त्रीहरूको पनि शास्त्री, एकदम धर्मशास्त्र सम्बन्धी ज्ञान थियो। अनि उसले के भन्दैछ, म येशूको पुनरुत्थानको शक्तिलाई बुझ्न सकौँ। हामीले 4 वर्ष, 5 वर्ष, 7 वर्ष बाइबल कलेज पढेर पनि हुँदैन। त्यो एउटा राम्रै हो पढ्नको निम्ति, तर धार्मिकताको निम्ति भोकाउने। शनिबार मण्डली मात्र आएर पनि हुँदैन, हरेक दिन। अनि हाम्रो चर्चको विश्वासीहरू बाइबल स्टडीको लागि हामीले गरिराखेका हुन्छौँ है, थोरै आउनुहुन्छ। अनि मलाई कहिले कहिले होइन गलत पो गरिराखेको छ कि यो भन्ने कुरा पनि लाग्छ, तर परमेश्वरले त्यो हालिदिनु भएको छ। प्रभुमा हामी लिडर्सहरूको काम येशू ख्रिस्टमा बढाउने हो। अनि म बिहान बिहानै त्यो आजको वचन पनि हालिदिन्छु ग्रुपमा, कतिजनाले सुन्नुहुन्छ, त्यसले पनि अलिकति सहायता गर्छ। मलाई थाहा छ सबैले बाइबल पढ्नुहुन्न, तर च्यालेन्ज छ हजुर हामी सबैलाई। यदि हामी बाइबल पढ्दैनौँ, परमेश्वरको वचन दिनमा एकचोटि हेर्दैनौँ अथवा हेर्दैनौँ भने हामी सुक्खा हुन्छौँ। अनि सुक्खामा कहिले पनि फल फलाउन सकिँदैन। हाम्रो जीवन पनि बिस्तारै सुक्खा हुन्छ अनि हामी अरूलाई दोष्न थाल्छौँ। म अगमवक्ता होइन हजुर, साँच्चै पो मलाई भन्यो भन्दै होला, होइन है, तपाईँहरूलाई त्यस्तो घोचेर त्यस्तो भनेको। तर मेरो जोड जहिले पनि के रहन्छ भन्दा जेसुकै हाम्रो काम हुन्छ, हाम्रो आफ्नो आफ्नो हुन्छ व्यवस्था, तर प्राइम कुरालाई नै बिर्सेर अरू गऱ्यो भने अरूको केही मिनिङ हुँदैन। प्रिय, मुख्य कुरालाई, जडलाई बिर्सेर अरू कुरा खोजी हिँड्यो भने हामी के भेट्छौँ र? भेट्दैनौँ। त्यसकारणले हजुरलाई प्रभुमा आग्रहपूर्वक बिन्ती गर्छु कि दिनमा एकचोटि वचन सुन्न पनि पाइन्छ होइन, युट्युबमा जति छ है त्यो आजको वचन सुनौँ, एक एक भर्स पढौँ, धार्मिकताको निम्ति भोकाउँ क्या, भोकाउँ। यदि हामीलाई भोक लाग्दैन भने something wrong, there is something. तपाईँलाई कि कुपोषण भएको छ कि केही भएको छ होइन, रोग लागेपछि त रुच्दैन होइन र, अनि उपचार गर्नुपर्छ, हस्पिटलमा पैसा सकिन्छ नि त होइन। त्यसकारण यहाँ वचनले भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। भोक जरुर छ। यदि भोक लागेन भने हामी स्ट्रेन्थ, बल, सामर्थ्य पाउँदैनौँ अनि अरू मान्छेहरू जस्तै मात्रै नर्मल मात्रै हुन्छौँ, नर्मल मात्रै हुन्छौँ। अस्ति मैले एउटा उदाहरण भनेको जस्तो होइन, के गर्नु, काम गर्ने, पैसा कमाउनु, पैसा कमाएर के गर्ने, खाना खाने, खाना खाएर के गर्ने, बल पाउने, बल पाएर के गर्ने, काम गर्ने, काम गरेर के गर्ने, पैसा कमाउने, पैसा कमाएर के गर्ने, खाना खाने, खाना खाएर के गर्ने, बल घुमेको जिन्दगीमा त्योभन्दा अलिकति धेरै विशेष जीवन मात्र होइन, प्रशस्तताको जीवन। त्यसकारण यो भोकाउने 6 पदमा धार्मिकताको निम्ति भोकाउनेहरू, परमेश्वरसँग सम्बन्ध बिग्रे सबै समस्या मैले पटक पटक प्रचार गरेको छु। संसारको सबैभन्दा ठुलो समस्या परमेश्वरसँग राइट सम्बन्ध नहुनु। अनि त्यसको लागि येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टलाई चिनेर पनि हामी नर्मल भएर जियो भने हामी संसारले केही पनि कन्ट्रिब्युट गर्नै सक्दैन, हामी त्यत्तिकै हेर्छ। अनि मर्ने बेलामा हामीलाई थाहा हुन्छ, ओहो खास कुरा त त्यो रहेछ, मैले गलत गरेँ। र यसलाई ब्यालेन्स गरौँ प्रिय, हाम्रो कामलाई ब्यालेन्स गरौँ, पढाइलाई ब्यालेन्स गरौँ, हाम्रो ड्युटीहरूलाई ब्यालेन्स गरौँ। धार्मिकताको निम्ति भोकाउनेहरू तिर्खा, तिनीहरू तृप्त हुने। हामी तृप्त न, हामी कहिले सेटिस्फाई भएको छैन होला सायद। जे गर्दा पनि हाम्रो मनमा ला होइन एकदमै यो छैन, किन भन्दा धार्मिकतामा त्यो खोजेकै छैन नि त पानी। अनि कहाँबाट अर्को कुरा खोज्दाखेरि तृप्त हुनै सकिँदैन। धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। शुद्ध हृदय उनीहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यदि धार्मिकता परमेश्वरसँग राइट सम्बन्ध भएन भने हामी शुद्ध हृदय हुनै सक्दैन। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइने हुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रो दैनिक जीवनमा के हुन्छ भन्दा अलिकति सम्बन्ध बिग्रिएको थियो भने को अलि शक्तिशाली छ त्यतापट्टि लागेर हो त है त्यो त यस्तो पो हुन्छ त भनेर अझै आगो लगाइदिन्छ, मट्टेल खनाइदिन्छ होइन। तर दुईजनाको सम्बन्ध नराम्रो हुँदैछ भने होइन उहाँले तपाईँको बारेमा राम्रो कुरा गर्दै हुनुहुन्छ, त्यो अलिकति त्यसरी मिलाइदियो भने मिल्छ क्या मान्छे। तर के हुन्छ, हामी त्यहाँनिर सानो आगो बल्दैछ, मट्टी तेल लगाएर ठुलो, तर त्यसलाई के भन्छ मेलमिलाप गराउने होइन नि त। तपाईँको बाइबलमा हेर्नुहोस् 9 पदमा, धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरको छोराछोरी कहलाए। येशू ख्रिस्टले भन्नुभयो, परमेश्वरले पटक पटक भन्नुभयो, तिमीहरू मेरो छोराछोरीहरू, हामी मण्डली परिवार, हाम्रो दाजुभाइ दिदीबहिनीहरू हो।
ख्रीष्टको रगतले किनिएको। तपाईँलाई थाहा छ, मलाई मात्रै लागेको हो कि म विश्वासी हुँदाखेरि मलाई विश्वासीहरू एकदमै नजिक लाग्थ्यो क्या, आफ्नो परिवारको व्यक्ति जसले प्रभुलाई चिनेको थिएन ऊ महत्त्वपूर्ण लाग्थ्यो। तपाईँलाई कस्तो लाग्छ थाहा भएन, त्यो मेरो गलत त होइन रहेछ, किनभने ख्रीष्टको रगतले किनेको परिवार हो क्या, त्यो अझ महत्त्वपूर्ण। अनि तपाईँलाई दुख्दा मलाई दुख्नुपर्छ, मलाई दुख्दा तपाईँलाई, त्यो एउटा परिवारमा हामी छौँ, परमेश्वरका छोराछोरी कहलाइन्छौँ। हामी मेलमिलाप गराउने व्यक्ति। संसारमा धेरै द्वन्द्व छ, झगडा छ, मेलमिलाप गराउनेहरू। 10 पदले भन्छ, धार्मिकताको निम्ति सताइनेहरू धन्य हो, आशिषित हो। यदि हामीलाई कसैले सताउँदैन भने हामीले केही पनि गरेको छैन, त्यो क्लियर छ। यदि हामीले हाम्रो साथीहरूलाई, आफन्तहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा भन्यो भने उनीहरूले केही न केही भन्छ। त्यो आशिषित भएको परमेश्वर चाहनुहुन्छ। म क्रिस्चियन प्रभु येशू ख्रीष्टमा एक्साइटेड भएर जिएको देख्यो भने ओहो के छ भन्छ त, आफू नै मरिरहेको ख्याल छ है। विश्वासी म क्रिस्चियन चर्च त जान्छु भने को चाहिँ इन्ट्रेस्टेड हुन्छ हौ? न सतावट अब हेप्नु पो थाल्छ। यहाँनिर पदले भन्छ, धार्मिकताको निम्ति सताइनेहरू आशिषित हो। तपाईँलाई ख्रीष्टलाई विश्वास गरेको कारण कसैले गाली गर्छ, सतावट दिन्छ, तपाईँलाई अपमान गर्छ भने तिमीहरू अत्यन्तै खुसी हौ, रमाओ। धार्मिकताको निम्ति सताइनेहरू आशिषित हो। त्यसको इनाम एकदमै संसारमा दिने यत्रो हुँदैन, एकदमै अनन्तको इनाम परमेश्वरले हामीलाई राखिदिनु भएको छ। यदि हामीलाई कसैले होइन अब सता, मलाई सता भन्दै जाने, सुसमाचार सुनाउँदा सताइएको छ भने त्यो आशिषित व्यक्ति हो है। सुनाउँदाखेरि स्वर्गको राज्य तिनीहरूको। 11मा धन्य हो तिमीहरू मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्छन्, सताउँछन्, झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा बोल्छन्। तब रमाओ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यो त उल्टा जस्तो देखिन्छ नि त होइन? सताउँदा कोही खुसी हुन्छ? प्रभुमा विश्वास गर्नेहरूको निम्ति यही हो अनौठो आशिष। किन भन्दा यो हुने नै छ, जानेरै सताएको हो हामीलाई। त्यस कारणले गर्दाखेरि हामी तृप्त हुने ठाउँ, हामी पानी हाम्रो जीवनमा सेटिस्फाई छैन, अशान्ति त्यो होइन, यो अशान्तिको मनहरू यो गर्दाखेरि पो हुन्थ्यो कि त्यो गरेर भन्छन्। येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ, उहाँले मात्रै पानीको टेस्ट केले पनि मेट्न सक्दैन। अनि हामीलाई प्रभु येशूलाई विश्वास गरेको इन्सल्ट गर्छन् भने त्यो आशिषको कुरा हो। धेरैचोटि गर्छन्, हामीले स्कुलमा टिचर्सहरूले पनि गरेको छन् होइन, साथीहरूले, सँगैको साथीहरूले, किनभने बाइबलमा लेखेको छ जानी जानी तपाईँ सबैलाई खुसी पार्न सक्नुहुन्न, तपाईँ सबैलाई खुसी पार्न जन्मेको पनि होइन, अनि तपाईँले सबैलाई खुसी पार्नु भने आफै निराश हुनुहुन्छ। तर यदि परमेश्वरको नजरमा ठिक कुरा गरेको छ भने हजारौँ मान्छेहरू एकपट्टि तपाईँ एकपट्टि हुनुभयो भने पनि तपाईँको विजय हुन्छ। That's righteousness, पर त्यो चाहिँ सही हुन्छ, किनभने परमेश्वरको साथमा, परमेश्वर तपाईँको साथमा ठिक कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट सत्य हुनुहुन्छ, स्वर्ग सत्य हो, नरक सत्य हो, तपाईँ सत्य हो, हामी वास्तविक हो। धेरै फिलोसफीहरूले जीवन त घाम छाया मात्रै, बगिजाने पानी कर्कलाको पानी भनेर होइन, धेरै फिलोसफी, हिन्दू फिलोसफी, बुद्धिस्ट फिलोसफीले जिन्दगी केही होइन भन्छ, तर बाइबलले भन्छ जिन्दगी केही हो, जिन्दगी वास्तविक हो, तपाईँको जीवन वास्तविक हो, येशू ख्रीष्ट वास्तविक हो, स्वर्ग वास्तविक हो, नरक पनि वास्तविक हो, अनि उहाँको वचन वास्तविक हो। दैनिक जीवनमा उहाँले हाम्रो जीवनबाट काम गर्न चाहनुहुन्छ। हामी मलिलो जमिनमा छरिएको बिउ जस्तो हुनुपर्छ। ढुङ्गेनी जमिनमा जरा नभएको होइन, बाटोमा छरेको बिउ होइन, चराले टपक्क टिपेर लाँदा जाने, तर मलिलो जमिन जसले 100 गुणा 60 गुणा फल दिन्छ। जीवनमा परमेश्वरलाई चिन्नु र उहाँको धार्मिकता खोज्नु जति आनन्दको कुरा केही पनि छैन। Do not waste your time. हामीहरू जीवन छँदै परमेश्वरले हामीलाई अनुग्रह यो वचनहरू दिनुभएको छ। आनन्द येशूको उपस्थितिमा छ।
साँचो आनन्द, समस्या नआउँदाखेरि आनन्द भन्ने होइन, तर ख्रीष्टको उपस्थितिमा। संसारमा समस्याहरू आइरहेको छ, त्यो आनन्द होइन, तर ख्रीष्टको उपस्थितिमा उहाँको राज्यको नागरिक हुनुमा नै सबैभन्दा आनन्द। तिमीहरू अत्यन्तै खुसी हो, किनभने तिमीहरूको नाउँ स्वर्गमा को किताबमा लेखिएको छ। कति खुसीको कुरा। त्यस कारणले कहिले कहिले च्यालेन्ज के हो भन्दाखेरि यस्तो वचनहरू परमेश्वरले हामीलाई दिनुभएको छ जसले जीवनको गहिराई, जीवनको त्यो प्रश्नहरूको एन्सर दिन्छ। अनि सबै त्यो हाम्रो जीवनमा काम भइराखेको हुन्छ क्या परमेश्वरको, तर के हुन्छ भन्दा मान्छे त हो, के भएको छ, अलिअलि गरे मैले गर्दा भन्यो, अनि जब कष्ट आउँछ त्यतिखेर ओहो परमेश्वरले गर्नुभएको, त्यतिखेर फेरि कति वर्ष बित्छ। त्यस कारण हाम्रो जीवनलाई सबैभन्दा कुरो तिर्खाउने कुरा सङ्गतिमा, बाइबल अध्ययनमा त्यो मान्छे कहिले पनि निराश देखिँदैन। सतावट आए पनि त्यो मान्छेलाई परमेश्वरले सबै प्रोभिडेन्स, उहाँको बन्दोबस्त गर्नुहुन्छ। र वचनमा हामी ध्यान दिने चर्च बनाउँ, येशू ख्रीष्टको बलिदानलाई पावलले जस्तै भन्न सकौँ, उहाँको पुनरुत्थानलाई को शक्तिलाई बुझ्न सकौँ। हाम्रो प्रार्थना त्यो होस्। जसो तसो जिन्दगी बिताउने होइन, जो आज बित्यो जसो तसो आज बित्यो, टाइम पास भनेर हालिरहन्छ नि फेसबुक। टाइम पास गर्नु परमेश्वरले हामीलाई पठाउनै भएको होइन क्या। केही संसारमा तिमीहरू संसारको नुन र ज्योति हो, तिमीहरू डाँडामा बसालेको सहर हो। हामी नुनको काम के हो, ज्योतिको काम के हो, त्यो हामी एक एक विश्वासीहरू। त्यस कारणले अनन्ततादेखि परमेश्वरको योजनाभित्र छौँ हामी। आउनुहोस् हामी सबैजना आज्ञाकारी भएर अघि बढौँ, केही काम गरौँ, प्रभुको लागि केही गरौँ, चर्चको सेवाको लागि केही गरौँ, धार्मिकताको निम्ति केही गरौँ, वचनको लागि तृष्णा राखौँ, सिक्ने कुराहरूको लागि तृष्णा गरौँ। जीवन अझै व्यवस्थित हुँदै जान्छ। यदि हामीले यसमा भोको राखेनौँ, हामी अव्यवस्थित भएर मर्छौँ। त्यस कारणले जीवन संसारमा परमेश्वरले छोटो दिनुभएको छ। यही जीवनले अनन्ततामा, अनन्त भनेको कतिको लामो समय हो, कहिले पनि नसकिने समयमा अहिले जिएको जीवनले निर्धारण गर्छ। बाइबलले त्यही सिकाएको छ। बाइबल परमेश्वरको वचनले त्यही सिकाएको छ। विगतमा बाइबलले भनेको कुरा 100% पुरा भयो। येशू ख्रीष्टको जन्म संसारमा के हुन्छ, संसारको इतिहासमा के हुन्छ, पछि पनि पुरा हुन्छ। अनि यो जान्दा जान्दै सुन्दा सुन्दै अटेरी गर्यो भने पछि अनन्ततामा, यो अनन्तताको नरक कि अनन्त स्वर्गमा त्यहाँ रिग्रेट गरेर के हुन्छ र? त्यसकारण यो जीवनमै हामीले परमेश्वरको धार्मिकता खोजौँ, हामी तिर्खाउँ। अनि येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ, त्यो आशा दिनुहुने परमेश्वर हुनुहुन्छ, त्यो सत्य दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको राज्यमा हामी काम गर्दै जाउँ। परमेश्वरले सबै प्रशस्तता धार्मिकतामा दिनुहुन्छ। हामीले बाहिर खोज्यो भने खोक्रो सुक्खा हुन्छ, के नमिलेको नमिलेको, तर धार्मिकतामा खोज्यो भने हामीसँग प्रशस्तता, रुपैयाँ पैसा सबै, घर गाडी सबै हो भने रसिलो हुन्छ। धार्मिकतामै रहेर खोजौँ, येशू ख्रीष्टमै रहेर खोजौँ, किनभने येशू ख्रीष्ट तृप्त गर्नुहुने जीवनको पानी हुनुहुन्छ। आउनुहोस् एकछिन प्रार्थना गरौँ। पिता, तपाईँलाई।